नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा। अपडेट सुरु गरौँ। सञ्चार मन्त्रालयको लहरले धराशायी हुँदैछ नेपालको इन्टरनेट सम्बन्धी समाचारबाट। इन्टरनेट विश्वसँग नेपाललाई जोड्ने अन्तर्राष्ट्रिय ब्यान्डविड्थ बापत सेवा प्रदायकले भारतीय अपस्ट्रिम प्रदायकलाई भुक्तानी गर्नुपर्ने मुद्राको सिफारिस सरकारले नै रोकिदिएपछि नेपालको इन्टरनेट सेवा नै जटिल मोडमा पुगेको छ। सरकारले यसरी विदेशी मुद्राको सिफारिस रोकेको 8 महिनाभन्दा बढी भइसकेको छ। लामो समयदेखि भुक्तानी नपाएको भन्दै टाटा, एयरटेल, सिफी लगायत अपस्ट्रिम प्रोभाइडर कम्पनीले आउँदो पुस 15 गतेदेखि सेवा अवरुद्ध गर्ने चेतावनीसहित नेपालका इन्टरनेट प्रदायकलाई पत्र पठाइसकेका छन्। अस्पष्ट कानुन स्पष्ट पारी बक्यौता विवाद समाधान गर्नुपर्नेमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, अदालत र संसदीय समितिलाई समेत अवज्ञा गर्दै इन्टरनेट सेवा नै अस्तव्यस्त हुने गरी राजस्व अपचलनको डन्डा चलाउन लागि परेको हो। सर्वोच्च अदालत र सार्वजनिक लेखा समितिलाई अटेर गर्दै अहिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले मर्मत सम्भारको शुल्कमा रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष आरटीडीएफ दस्तुर नबुझाएको भन्दै विदेशी सेवा प्रदायकलाई भुक्तानी गर्नुपर्ने मुद्राको सटही नै रोकिदिएको छ। सङ्घीय संसदको सार्वजनिक लेखा समितिले मर्मत सम्भार गैर दूरसञ्चार सेवा भएको स्मरण गराउँदै अस्पष्ट कानुन प्रष्ट पार्न सरकारलाई बारम्बार निर्देशन दिँदै आएको छ। त्यस्तै सर्वोच्च अदालतले समेत मर्मत चार्ज गैर दूरसञ्चार जन्य सेवाभित्र पर्ने देखिएको भन्दै सो बापत रोयल्टी उठाउने कार्य नगर्नु नगराउनु भन्दै अन्तरिम आदेश दिइसकेको अवस्था छ। कानुन अनुसार रोयल्टी र आरटीडीएफ दस्तुर तिर्नुपर्ने देखिए भविष्यमा चुक्ता गर्न आफूहरू तयार रहेको इन्टरनेट सेवा प्रदायकहरूले प्रतिबद्धता समेत जनाइरहेका छन्। प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले इन्टरनेट बन्द हुन नदिन भए पनि ब्यान्डविड्थका लागि मुद्रा सिफारिस दिनुपर्छ भनेर मन्त्रालयलाई अनुरोध गरिएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सूचना प्रविधि क्षेत्रका युवाहरूसँग अब नियमित संसदमा बस्ने बताएका छन्। सूचना प्रविधि क्षेत्रमा आफ्नै तत्परतामा हजारौं युवाहरूले झन्डै 70 अर्ब यसै वर्ष मात्र देशमा ल्याएको उल्लेख गर्दै उनले अब आफू उनीहरूसँग नियमित संवादमा बस्ने उल्लेख गरेका छन्। आफ्नो नेतृत्वमा सरकार गठन भएको एक वर्ष पूरा भएको अवसरमा देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सूचना प्रविधि क्षेत्रमा क्रियाशील युवाहरूलाई अवरोध पुगेका सबै गाँठाहरूको समाधान गर्न परिणाममुखी संयन्त्र बनाइने जनाएका छन्। यस्तै उनले अनलाइनबाटै राहदानी नवीकरणको प्रक्रिया अघि बढाउने तयारी भइरहेको पनि जानकारी दिएका छन्। राष्ट्रिय परिचय पत्र तथा राहदानी प्राप्त गर्ने समयावधि छुट्याउने र राहदानी अनलाइनबाटै नवीकरणको प्रक्रिया अघि बढाउने तयारी भइरहेको उनको भनाइ छ। यस्तै ग्रामीण तथा दक्ष शिक्षक अभाव भएका स्थानीय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न सरकारले आगामी आर्थिक वर्षदेखि सूचना प्रविधिको प्रयोग गर्ने भएको छ। प्रधानमन्त्री प्रचण्डले ग्रामीण तथा दक्ष शिक्षक अभाव भएका विद्यालयमा सूचना तथा प्रविधिको प्रयोग गरी गुणस्तरीय शिक्षा उपलब्ध गराउने प्रतिबद्धता जनाएका हुन्। नेपाल क्लियरिङ हाउस लिमिटेड एनसीएचएलमा Nepal Electronics Payment System Limited NEPS गाभिने भएको छ। आइतबार एनसीएचएलको 15औं वार्षिक उत्सवको अवसरमा यी दुई कम्पनीबीच मर्जर तथा एक्विजिनका लागि प्रारम्भिक साझेदारी भएको हो। एनसीएचएलको मर्जर प्राप्ति समितिका संयोजक महेश शर्मा ढकाल र नेप्सको मर्जर समितिका संयोजक सञ्जीव कुमार श्रेष्ठबीच समझदारी पत्र आदान प्रदान भएको थियो। सो अवसरमा नेपाल राष्ट्र ब्याङ्कका governor Mahaprasad Adhikari, deputy governor doctor Nilam Dhungana Timilsina तथा राष्ट्र ब्याङ्कका अन्य पदाधिकारीहरू, नेपाल ब्याङ्कर्स सङ्घ, डेभलपमेन्ट ब्याङ्कर्स सङ्घ, नेपाल वित्तीय संस्था सङ्घका प्रतिनिधि र ब्याङ्क वित्तीय संस्थाका प्रमुखहरूको उपस्थिति रहेको थियो। एनसीएचएल र नेप्स दुवै ब्याङ्क तथा वित्तीय संस्थाको प्रवर्धनमा नेपाल राष्ट्र ब्याङ्कबाट भुक्तानी प्रणाली सञ्चालकको अनुमति प्राप्त गरी आफ्नो क्षेत्रमा कार्य गरिआएका संस्था हुन्। विद्युतीय भुक्तानी पूर्वाधारको विकास तथा यसको प्रयोग वृद्धि गरी डिजिटल नेपालको परिकल्पना गरेको विद्युतीय भुक्तानीका क्षेत्रलाई आधुनिकीकरण तथा अन्तराबद्धता कायम गर्न र सो सम्बन्धी दूरगामी परियोजनाको सफल कार्यान्वयनका लागि राष्ट्रिय भुक्तानी स्विचको परियोजना अत्यावश्यक रहेको एनसीएचएलको भनाइ छ। साथै नेपाल राष्ट्र ब्याङ्कले लिएको गाभ्ने, गाभिने वा प्राप्तिसँग सम्बन्धित नीति कार्यान्वयनलाई सफल पार्न एनसीएचएल र नेप्स प्राप्ति प्रक्रियाको माध्यमबाट दुवैको कारोबारलाई एकीकृत गरी थप सुधार, प्रतिस्पर्धात्मक र प्रतिफलमूलक हुने गरी अगाडि बढ्नु उपयुक्त मानिएको कम्पनीले जनाएको छ। सोही अवधारणालाई मूर्त रूप दिन एनसीएचएल र नेप्सबीच प्राप्ति गर्ने सम्बन्धमा प्रारम्भिक लिखित समझदारी भएको हो। मध्यपहाडी लोकमार्ग अन्तर्गत कोशी खण्डमा सूचना महामार्ग अप्टिकल फाइबर नेटवर्क तयार भएको छ।
नेपाल दूरसञ्चार प्राधिकरणको ग्रामीण दूरसञ्चार विकास कोषको लगानीमा नेपाल टेलिकमले 683 किलोमिटर सडकमा अप्टिकल फाइबर बिछ्याएपछि यो खण्डमा सूचना महामार्ग तयार भएको हो। शनिबार आयोजित एक कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले कोशी खण्ड अन्तर्गत धनकुटाको हिले एक्सचेन्ज सेन्टरमा उक्त सूचना महामार्गको उद्घाटन गरेकी थिइन्। यो महामार्गको सहप्रयोगबाट जुनसुकै इन्टरनेट सेवा प्रदायक कम्पनीले पनि इन्टरनेट सेवा विस्तार गर्न पाउनेछन्। सो अवसरमा बोल्दै मन्त्री शर्माले यो आयोजना मध्य पहाडी लोकमार्गको सबै खण्डमा विस्तार गरिने जानकारी दिइन्। मध्य पहाडी लोकमार्गलाई लक्षित गरेर निर्माण गरी सञ्चालनमा ल्याइएको यो सूचना महामार्गले मध्य पहाडी राजमार्ग परियोजनालाई पूर्णता दिँदै मध्य पहाडी क्षेत्रका बासिन्दालाई दूरसञ्चारको मूल प्रवाहमा जोड्ने सरकारको विश्वास रहेको उनको भनाइ थियो। मन्त्री शर्माले यो वर्षमा मात्रै ताप्लेजुङ, बझाङ, बाजुरा, रुकुम पश्चिम, जुम्ला र कालीकोटमा एफटिटिएच सेवा पुगेको र एफटिटिएच पुग्ने कुल जिल्ला सङ्ख्या 73 पुगेको जानकारी दिएकी छिन्। 3 जना नेपाली युवा ई-स्पोर्ट्स रेफ्री बनेका छन्। ई-स्पोर्ट्स समिट 2023 को अवसर पारी दक्षिण कोरियाको बुसानमा हालै भएको ई-स्पोर्ट्स रेफ्री एकाडेमी 2023मा नेपालका अरुण मिश्र, सौजन्य श्रेष्ठ र क्षितिज श्रेष्ठले रेफ्री टायर 2 को लाइसेन्स पाएका हुन्। इन्टरनेसनल ई-स्पोर्ट्स फेडरेसन आइइएसएफले सञ्चालन गरेको रेफ्री कोर्समा सहभागी भएर उनीहरूले लाइसेन्स पाएका हुन्। लाइसेन्स पाएका मध्ये अरुण र सौजन्य काउन्टर स्ट्राइक गेमका खेलाडी समेत हुन्। उनीहरूले हालै चीनमा सम्पन्न एसियन गेम्स 2023 खेलेका थिए। त्यस्तै मोटर स्पोर्ट्सका मार्शल रहेका क्षितिज चेसका आर्बिटर हुन्। आइएसएफको भौतिक तालिमका लागि तिनैजनालाई नेपाल ई-स्पोर्ट्स एसोसिएसन नेसाले सिफारिस गरेको थियो। वर्ल्ड ई-स्पोर्ट्स रेफ्री एकाडेमीको लाइसेन्स कोर्स गरेपछि अब उनीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा रेफ्रीको भूमिका निभाउन पाउने नेसाका अध्यक्ष सुरज डङ्गोलले बताएका छन्। नेपालभित्र हुने ई-स्पोर्ट्स प्रतियोगिताका साथै दक्षिण एसिया क्षेत्र र अन्य अन्तर्राष्ट्रिय प्रतियोगितामा समेत नेपाली रेफ्रीहरूलाई सहभागी गराउन पहल गर्ने उनले बताएका छन्। इन्टरनेसनल ई-स्पोर्ट्स फेडरेसनले हाल Counter Strike, Dota 2, CS, PUBG Mobile, Tekken 7, Mobile Legends, Free Fire, e football लगायतका खेलहरूको प्रतियोगिता गरिरहेको छ। यी खेल क्षेत्रीय र स्थानीय रूपमा पनि हुँदै आएका छन्। जङ्गली हात्ती धपाउने अनेक उपाय असफल भएपछि मोरङको बेलबारी नगरपालिकाले ड्रोन प्रविधि प्रयोग गरेको छ। यसअघि हात्ती धपाउन आगो, साइरन, डोजर आदिको प्रयोग गर्दै आएको नगरपालिकाले अन्तिम विकल्पका रूपमा शुक्रबार रातिदेखि ड्रोन प्रविधि प्रयोग गरेको हो। हात्ती धपाउन ड्रोन प्रविधि प्रभावकारी हुने र हात्तीको कारण मान्छेको ज्यान जाने सम्भावना पनि कम हुने भएकाले यो प्रविधि प्रयोग गरिएको बेलबारी नगरपालिकाका प्रमुख दिल प्रसाद राईले जानकारी दिएका छन्। खेतमा धान हुने बेलादेखि बारीमा पल्किएको हात्तीको हुल घरमा धान भित्राइसक्दा पनि पछ्याइरहेको राईले सुनाएका छन्। उनका अनुसार हात्ती धपाउने क्रममा सोही नगरपालिकाका एकजनाको ज्यान गएको र 2 दर्जन बढी घरहरू भत्किएका छन्। आफ्नो क्षेत्रतिर हात्तीको आक्रमण बढ्न थालेपछि GBS team National Robotics and Research Centre ललितपुरमा कार्यरत अनिल प्रधानले ड्रोनको प्रयोग गरी हात्ती धपाउन सकिने उपाय दिएका थिए। शुक्रबार उनीहरू मोरङ बेलबारी पुगेर ड्रोन तयार गरे। त्यसपछि राति 11 बजे ड्रोन उडाएर हात्ती धपाएका हुन्। डिजिटल वालेट खल्तीले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा फिनटेक कोर्स पढाउने भएको छ। स्नातक तहका विद्यार्थीहरू लक्षित गर्दै खल्तीले अप्लाइड फिनटेक इन्जिनियरिङ कोर्स अध्ययनका लागि सुविधा उपलब्ध गराउने भएको हो। त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त यस पाठ्यक्रममा फिनटेकमा रुचि राख्ने स्नातक तहका विद्यार्थीहरूले अध्ययन गर्न सक्ने बताइएको छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसको स्नातक तहमा इलेक्ट्रोनिक्स र कम्प्युटर विषय अध्ययनरत विद्यार्थीहरूले यस विषयलाई अन्तिम सेमेस्टरमा छनौट गर्न सक्नेछन्। नेपालको फिनटेक उद्योगमै पहिलोपटक खल्तीले यस्तो इन्जिनियरिङ कोर्स तयार पारेको हो। शिक्षा प्रणालीलाई उत्कृष्ट बनाउन व्यवहारिक शिक्षाको भूमिका महत्त्वपूर्ण हुने भएकाले यो इन्जिनियरिङ पाठ्यक्रम उपलब्ध गराएको खल्तीका सहसंस्थापक एवं सञ्चालक समिति अध्यक्ष अमित अग्रवालले बताएका छन्। उनका अनुसार शिक्षा र व्यवहारिक जीवनमा देखिएको खाडललाई परिपूर्ति गर्ने उद्देश्यका साथ पाठ्यक्रम तयार पारिएको छ, जसमा विद्यार्थीहरूले फिनटेक कम्पनीको बारेमा त्यहाँका सदस्यहरूबाट प्रत्यक्ष रूपमा सैद्धान्तिक शिक्षा पाउनुका साथै व्यवहारिक ज्ञानलाई नजिकबाट नियाल्दै खल्तीको आफ्नै कार्यालयमा काम गर्दै अनुभव गर्ने मौका पाउनेछन्। Asia Pacific School on Internet Governance एपीसीको अध्यक्षमा अधिवक्ता बाबुराम अर्याल निर्वाचित भएका छन्। आइतबार भएको निर्वाचनमा अध्यक्ष पदका अर्का उम्मेद्वार पाकिस्तानका मुबसिर सरगानालाई पराजित गर्दै अर्याल अध्यक्षमा निर्वाचित भएका हुन्। Asia Pacific School on Internet गभर्नेन्सले एसिया र प्रशान्त क्षेत्रमा इन्टरनेटको विकास र नीतिगत व्यवस्था, प्रविधिमा पहुँच, डिजिटल सुरक्षा र साक्षरता जस्ता विषयहरूमा क्षमता विकासको काम गर्दछ। संस्थामा एसिया प्रशान्त क्षेत्रका देशहरूबाट बहुसाझेदारी अवधारणामा सदस्यहरू आबद्ध हुन्छन्। अध्यक्षमा निर्वाचित अर्याल साइबर कानुन, साइबर सुरक्षा, दूरसञ्चार कानुन तथा मिडिया कानुनको क्षेत्रमा लामो समयदेखि कार्यरत कानुन व्यवसायी हुन्। उनले नेपाल तथा एसिया प्यासिफिकको क्षेत्रीय स्तरमा इन्टरनेट गभर्नेन्सका मुद्दाहरूमा लामो समयदेखि योगदान गर्दै आएका छन्। हाल उनी डिजिटल फ्रिडम कोलिसनको अध्यक्ष र इन्टरनेट गभर्नेन्स इन्स्टिट्युटको संस्थापक तथा प्रमुख कार्यकारी भूमिकामा रही इन्टरनेटमा रहेका नागरिकको समान पहुँच, बालबालिकाका लागि अनलाइन सुरक्षा, डिजिटल साक्षरता तथा डिजिटल युगमा मानव अधिकारका विषयहरूमा स्थानीय तथा विश्वव्यापी रूपमा क्षमता विकास तथा वकालतमा क्रियाशील छन्। सबै उच्च अदालतमा स्वचालित पेशी तारिक व्यवस्थापन सुरु भएको छ। यसअघि गोला प्रथामा प्रक्रियाद्वारा पेशी तोकिने गरेकोमा स्वचालित पेशी तारिक व्यवस्थापन प्रणाली लागू भएको हो। पाटन उच्च अदालतमा आइतबार आयोजित कार्यक्रममा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले यो सेवाको उद्घाटन गरेका छन्। स्वचालित पेशी तारिक व्यवस्थापन सुरु भएसँगै न्यायिक प्रशासनिक काम कारबाही सरल बन्ने प्रधान न्यायाधीश श्रेष्ठले बताएका छन्। तत्कालीन न्यायाधीश हरिकृष्ण कार्की संयोजकत्वको अध्ययन समितिले अदालतमा विद्यमान पेशीको विकृति तथा विसङ्गति हटाउन स्वचालित प्रणाली लागू गर्नुपर्ने सुझाव दिएको थियो। सोही सुझाव पछ्याउँदै सर्वोच्च अदालतले गत भदौ 11मा स्वचालित पेशी प्रणाली लागू गरेको थियो। यो प्रणाली कार्यान्वयनमा आएसँगै कर्मचारीहरूले आफ्नो इच्छा अनुसार तारिक तोक्ने पद्धति हट्ने र मुद्दाको प्रकृति र प्राथमिकता तारिक मिति स्वचालित रूपमा निर्धारण हुने बताइएको छ। पठाओ र इन्ड्राइभरको नाममा अफलाइन राइड गर्ने 48 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार काठमाडौँका विभिन्न स्थानबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। काठमाडौँका विभिन्न स्थानहरूबाट अनधिकृत तवरले सर्वसाधारणहरूलाई ओसार पोसार गर्ने अफलाइन ट्रिप्स राइड क्रियाकलापमा संलग्न 48 जना व्यक्तिहरूसहित 75वटा मोटरसाइकल नियन्त्रणमा लिई आवश्यक कारबाही गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जारी सूचनामा भनेको छ। विगतका केही आपराधिक घटनाहरूमा यस्ता सवारीहरूको संलग्नता देखिएको र सुरक्षा संवेदनशीलताको दृष्टिबाट सदैव जोखिम सृजना हुने भएकाले अफलाइन राइड नगर्न पनि प्रहरीले अनुरोध गरेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क नेपालका ब्याङ्कहरूमध्ये सबैभन्दा बढी डिजिटल कारोबार गर्ने ब्याङ्कको रूपमा सम्मानित भएको छ। नेपालको भुक्तानी प्रणाली सञ्चालक नेपाल क्लियरिङ हाउस लिमिटेड एनसीएचएलले आफ्नो 15औं वार्षिक उत्सवको अवसरमा आइतबार राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडलाई हाइएस्ट ट्रान्जेक्सन अवार्ड मार्फत सम्मानित गरेको हो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठलाई अवार्ड प्रदान गरेका छन्। भरतपुरको युनाइटेड टेक क्लबले 2 दिने युनाइटेड टेक फ्युजन कार्यक्रम आयोजना गर्ने भएको छ। युनाइटेड टेक्निकल कलेज भरतपुरसँगको सहकार्यमा सूचना प्रविधिका विभिन्न विधामा उक्त कार्यक्रम आयोजना गर्न लागि हो। यसअघि युटेक ह्याकाथन अल्फा कार्यक्रम आयोजना गरिसकेको क्लबले अहिले भने capture the flag, CTF, robo football र प्रोजेक्ट प्रदर्शनी लगायतका प्रतियोगितामा प्रतिस्पर्धा गराउनेछ। प्रतियोगिता पुस 11 र 12 गते भरतपुर 11 स्थित युनाइटेड टेक्निकल कलेजमा हुनेछ। कार्यक्रममा यातायात, शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, ग्रामीण विकास, वैकल्पिक ऊर्जा, साइबर सुरक्षा, जोखिम व्यवस्थापन, वित्तीय, आर्टिफिसियल इन्टेलिजेन्स AI लगायतका क्षेत्र समेटिनेछ। ती विषयमा सहभागीले आफ्नो विवेक, रचना तथा शैक्षिक संस्थाबाट सिकेका ज्ञानलाई प्रयोग गरी वास्तविक समस्याहरूको समाधानमा प्रोजेक्ट तयार पार्न सक्नेछन्। महिलाको नाममा नक्कली फेसबुक आइडी खोली रकम ठगी गरेको आरोपमा 3 जना व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा चितवन रत्ननगर नगरपालिका 13 का 20 वर्षीय प्रवेश रिमाल, कास्की पोखरा महानगरपालिका 29 बस्ने 22 वर्षको अनुराग घिमिरे र सिराहा लाहान नगरपालिका 1 का 19 वर्षीय युनिक सिंह रहेका छन्। चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी विजयराज पण्डितका अनुसार बुधबार 4वटा मोबाइल फोन सेट र 76,000 रुपैयाँ नगदसहित उनीहरूलाई भरतपुरबाट नियन्त्रणमा लिइएको हो। महिलाको नाममा उनीहरूले फेक एकाउन्ट बनाएर पुरुषलाई साथी बनाउने र भिडियो च्याटमा कुराकानीसँगै अश्लील भिडियो तथा फोटो बनाएर ब्ल्याकमेलिङ गरेको भन्ने आरोपमा उनीहरूमाथि अनुसन्धान भइरहेको डीएसपी पण्डितले जानकारी दिएका छन्। अमेरिका र डेनमार्कका वैज्ञानिकले मान्छेको जीवन कथालाई आधार मानेर उसको निधन कहिले हुन्छ भन्ने भविष्यवाणी गर्ने अल्गोरिदम तयार पारेका छन्। यसले मानिसको दैनिक गतिविधिलाई विश्लेषण गरी उनीहरूले जीवन यापन र निधन अनुमान गर्न सक्ने ती वैज्ञानिकहरूको दावी छ। लाइफ टु भेग नाम दिएको उक्त मोडलले 78% सटिकताका साथ मानिसको जीवनशैली र उनीहरूको निधनको मिति भविष्यवाणी गर्ने बताइएको छ। मानिसहरूको गतिविधिलाई आधार मानी ती कुराहरू विश्लेषण गर्ने अल्गोरिदम भन्दा यो अल्गोरिदम बढी शक्तिशाली भएको वैज्ञानिकहरूको भनाइ छ। च्याटबटसँग जसै गरी यो अल्गोरिदमसँग कुरा गर्न सकिने र कुराकानीकै आधारमा यसले तपाईँबारे जे कुरा थाहा पायो त्यसैलाई आधार मानेर पछि के हुन्छ भन्ने भविष्यवाणी गर्न सक्ने वैज्ञानिकको भनाइ छ। यो अल्गोरिदमलाई ती वैज्ञानिकले डेनमार्कका 60 लाखभन्दा बढी मानिसहरूको जानकारीबाट तालिम दिएका छन्। विशेष गरी मानिसहरू कति आम्दानी गर्छन्, उनीहरू कस्तो काम गर्छन्, कहाँ बस्छन्, उनीहरूको शरीरमा के कस्तो चोटपटक लागेको छ र महिलाको सन्दर्भमा उनीहरू गर्भवती भए नभएको डेटा अल्गोरिदमलाई उपलब्ध गराइएको थियो। यिनै पक्षलाई आधार मानी यो अल्गोरिदमले व्यक्ति चाँडै मर्ने सम्भावना र उनीहरूले आफ्नो जीवनभर गर्ने आम्दानीका बारेमा भविष्यवाणी गर्छ। यो मोडल सार्वजनिक रूपमा उपलब्ध भए पनि डेनमार्कको गोपनीयता सम्बन्धी कानुनले उक्त मोडलले व्यक्तिबारे गरेको भविष्यवाणीलाई गैर कानुनी मान्ने बताइएको छ। यसले विशेष गरी जीवन बिमा र अन्य किसिमका कामलाई प्रभावित पार्न सक्ने आंकलन समेत गरिएको छ। चिनिया स्मार्टफोन निर्माता कम्पनी भिभो इन्डियाका 3 अधिकारीलाई त्यहाँको प्रवर्तन निर्देशनालयले गिरफ्तार गरेको छ, जसमा भिभोका अन्तरिम प्रमुख कार्यकारी निर्देशक CEO Terry नामले चिनिने होङ जुक्वान, मुख्य वित्तीय अधिकारी हरिन्द दहिया र सल्लाहकार हेमन्त मुन्जाल रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भिभोका प्रवक्ताले कम्पनी यो कारवाहीलाई लिएर चिन्तित रहेको र कानुनी तरिका उपयोग गर्ने बताएका छन्। पछिल्लो समयमा भिभोका अधिकारीहरूमाथि लगातार रूपमा भइरहेको गिरफ्तारी उत्पीडनको निशानी भएको कम्पनीले उल्लेख गरेको छ। यस प्रकारको कारवाहीले व्यावसायिक माहौलमा अनिश्चितताको भाव उत्पन्न हुने कम्पनीको भनाइ छ। भारतले भिभो विरुद्ध मनी लन्ड्रिङ उप अनुसन्धान गरिरहेको छ। सोही मामिलालाई लिएर कम्पनीका अधिकारीलाई गिरफ्तार गरिएको हो। त्यसो त यस प्रकारको मामिलामा पहिले पनि गिरफ्तारी भइसकेको छ। प्रवर्तन निर्देशनालयको तर्फबाट ती चारैजना विरुद्ध दिल्लीको विशेष PML अदालतमा आरोप पत्र दायर गरिएको थियो। सेक्स ट्राफिकिङ अर्थात् यौन शोषणको लागि बेचबिखनमा परेका पीडितको भिडियोबाट आम्दानी गरेको आरोपमा पोर्नहबको मातृ कम्पनी आइलोले 18 लाख डलर करिब 24 करोड रुपैयाँ क्षतिपूर्ति तिर्नुपर्ने भएको छ। अमेरिका स्थित ब्रुकलिन सङ्घीय अदालतले कम्पनीलाई बिहिबार गैर कानुनी तरिकाले यौनजन्य बेचबिखनको भिडियोबाट आम्दानी गरेको भन्दै उक्त रकम भराउन आदेश दिएको हो। माइन्ड गिकका रूपमा परिचित आइलोले यो घटना मिलाउन अमेरिकी सरकारसँग सम्झौता गर्नुपर्ने थियो। सम्झौता पश्चात कम्पनीले अमेरिकी सरकारलाई 18 लाख डलर र सो कम्पनीले आफ्नो वेबसाइटमा भिडियो राखेको कारण पीडित भएका महिलालाई क्षतिपूर्ति रकम दिने सहमति गरेको छ। त्यसका साथै उक्त कम्पनीले आफ्नो साइटमा गैर कानुनी कन्टेन्ट राखे नराखेको जाँच गर्नका लागि स्वतन्त्र निकायले 3 वर्षसम्म नियमन गर्ने बताइएको छ। सन् 2017 देखि 2019सम्म प्रोडक्सन कम्पनीले आइलोलाई पोर्नोग्राफी कन्टेन्ट स्ट्रिम गरे बापत रकम तिरेको थियो। उक्त कन्टेन्टमा ती महिलाहरू थिए जो आफ्नो भिडियो अनलाइन साइटमा प्रसारण नहुन् भन्ने चाहन्थे। सन् 2016मा भने भिडियोमा देखिएको युवतीहरूले पोर्नहबलाई आफ्नो भिडियो हटाउन अनुरोध गरेका थिए। सीएनएनका अनुसार युवतीहरूले आफू भएको भिडियो हटाउन कम्पनीलाई अनुरोध गरेको भए पनि कम्पनीले भने त्यसलाई बेवास्ता गरेको थियो। विश्वमा सामाजिक सञ्जाल प्रयोगकर्ताको सङ्ख्या 4 अर्ब 80 करोड हाराहारी रहेको छ। एकातर्फ सामाजिक सञ्जाल प्रयोगकर्ताको सङ्ख्या बढ्दैछ, अर्कोतर्फ चर्चित सामाजिक सञ्जाल प्लेटफर्मले आफ्नो प्रयोगकर्ताको सङ्ख्या दिनानुदिन गुमाउँदैछन्। अमेरिका स्थित प्रविधि कम्पनी TRG data सेन्टर्सको रिपोर्टका अनुसार औसतमा हरेक महिना प्रयोगकर्ता 6 देखि 7वटासम्म सामाजिक सञ्जालका प्लेटफर्ममा सक्रिय हुन्छन् र एक दिनमा औसत 2 घण्टा 24 मिनट जति प्रयोग गर्छन्। रिपोर्ट अनुसार सार्वजनिक भएको 5 दिनमै 10 करोड प्रयोगकर्ताको आँकडा पार गरेको मेटाको थ्रेड्स एपका सक्रिय प्रयोगकर्ताको सङ्ख्या 80%ले घटेको छ। यो वर्ष अन्य प्लेटफर्मभन्दा इन्स्टाग्राम एकाउन्ट डिलिट गर्न चाहने प्रयोगकर्ताको सङ्ख्या बढी छ। 2023मा विश्वभरबाट करिब 10 लाख प्रयोगकर्ताले हरेक महिना आफ्नो इन्स्टाग्राम एकाउन्ट कसरी डिलिट गर्ने भनेर सर्च गरेका छन्। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।